यो लुइचेको अन्डा, यो चाहिँ वन कुखुराको अन्डा। गुड मर्निङ सनराइजसँगै बाजुङ गाउँमा मिलन आयुष फार्ममा बाख्रा हेर्नुहोस्, बाख्रा। ओइ लुइचे पार्टी। माछा पोखरी। तिमीलाई चामल ल्याइदिन्छ अरे क्या आमाले, अनि धान दिन्छ क्या आमाले हाँसलाई।
सामान त
पुरा छ है भाले। लुइचे। ओइ केही लोटिस। अहिले हामी काटेर खाने छोप्ने आमा। उल्टे कुखुरासँग सबैसँग मिलेर बस्दो रहेछ है। आमालाई कुखुरा देखेर माया लाग्यो। ओ लुइचे भाले भित्र भयो छटपटिया। भित्र ढोको थुनेछ आमा। के भाले आज काट्ने बिचरा खसी। लुइचे भाले खोइ त्यसको पुछार। ओ बा। यसको अन्डा यो डरायो के हो त है। आजको सितन आमा पुछार हेर्नु न आमा। पकाउने होइन कि सुकाउने के दाइ? सुकुटी।
हामीले खायौँ है बाबु।
वन कुखुराको झोलसँग भए कान्छी यो मासु धेरै हुन्छ ल।
छ के?
यो धेरै हुन्छ नि हौ, म कति खाने हो ल। आमा।
भाले मासु।
कान्छी र म वन जान लागेको घाँस काट्न। कताबाट रे रस्ता कता हो कान्छी? यता हाम्रो दाइले बनाउनु भएको चौतारी, अनि यो चाहिँ मने बनाउनु भएको, अनि यो चौतारी पनि बनाउनु भएको। कान्छी यो रस्ता हामी जाने। ओ दाइको अलैँची बारी अहिले टिपिदेऊ ल। ल। हेलो गाइस, मेरो कान्छी हरायो। कान्छीले चाहिँ तपाईँ यहीँ बस्नु, तपाईँ हिँड्न सक्दैन, म घाँस काटेर आउँछु भनेर आधा घाँस चाहिँ काटिसक्यो हामीले। अनि तपाईँ यहीँ सक्ने सक्ने ठाउँमा काट्नु है भनेर छोडेको थियो। यो फर्स्ट टाइम हो यो जङ्गलमा म आएको। डर त लागेको छैन, तर कान्छी कहाँ गयो, बाटो कता हो पनि थाहा छैन। अरे कान्छी चाहिँ कहाँ गयो? यति घाँस चाहिँ काटेछु, यो घाँस चाहिँ खान्छ कि खाँदैन होला थाहा छैन, तर काटेँ। ल हाम्रो भारी रेडी भयो। यसरी ठाडो बोक्ने। अब कान्छीसँग गफ गरौँ, कान्छी कान सुन्दैन, चिच्यामा आफ्नो स्वरले पुग्दैन। घाँस बोकेर हिँड्यौँ हामी घरतिर। भारी चाहिँ यस्तो हालेछ। अ कान्छी सुन्यो मरिजान। यसरी ऐसिलो खान पाइयो। मेरो आमालाई पनि लैदिनु पर्यो। गाइस औसिलो चाहिँ टिपियो। काँडेमा यो चाहिँ 100 रुपियाँ अरे के। काँडेमा यस्तो बिना लगानीको फल पनि 100 रुपियाँ भन्छ हौ मान्छेलाई काँडेमा, लुम्ले काँडेमा। म फुल प्रेमी हो, म एकदमै फुल मन पराउँछु र म पनि फुल जस्तै छ, सबै ठाउँमा फुलिदिने सक्ने, भिरमा पनि पाखामा पनि। मेरो लागि कान्छीले फुल टिप्न गएको छ। सकेसम्म बोटमा फुलेको फुलहरूलाई बोटमै फुलेर ओइलिन दिँदा राम्रो। तर मैले यो फुल किन टिपेछु भने, आयौ तिमी यस धरतीमा ढकमक फुलेर टिपे है तिमीलाई परमात्मालाई चढाउँ भनेर। यो चाहिँ हामीले फुल टिप्दाखेरि जप्ने मन्त्र है गाइज हो। मैले चाहिँ बाबालाई, हाम्रो स्वर्गीय बाबाको फोटोमा चढाउनलाई यो फुल टिपेको। वाउ नाइस फुल। अनि यो फुल चाहिँ म कसरी खान्छु?
आमा तपाईँलाई हामीले आइसिलो।
ल thank you छोरी।
ल welcome आमा। घर आइयो गाइस वनबाट। ओ हाम्रो कान्छीको खाजा रेडी भयो।
बाहिर कहिले के गर्नु?
अब हाम्रो आमाले खाने। चिसो भएको छ आमा भात। गुड मर्निङ बाजुङ फाल्हाल्ने फाल अनि हाल्ने है। यो गाउँ चाहिँ हाम्रो दाईको किवी फार्म, तोरीबारी, मकैबारी अनि माइत घर है मेरो बाजुङको माइत घर। अनि यो पारी चाहिँ देउपुर गाउँ। Good morning. या ल दाइले आँगनबाटै सुन्तला टिपेर खालिस् तैँले भन्नुहुन्छ मलाई। तोरी मैले छापो हालेको दाइ। आउला बिहान उक्लिने भनेको माथि
किन आउन पर्ने? अहिले अब पनि आउनु पर्दैन।
आउनु पर्दैन,
ए मेरो भाइ यस्तो आवा नहुन्थ्यो।
माया लाउँछ र लाउन्न।
लाउन।
कति धेरै झार है,
मेरी फुपूलाई अन्त
उहाँ बाबुले यता के च्याट्टा च्याट्टा
ओइ नभइदेऊ खुनी खुनी, ओइ नभइदेऊ खुनी खुनी, मना बुझाउने म छु छैन बोलाउने जता मेरो तै मन टोलाउने घुम्ती घुम्ती
घर जाऊ। विष्णु के हो रे आमा, यसको नाम के रे? उवा कोसेली हो नि त। कोदोको पिठो, त्यहाँ कोदोको पिठो निकालिदिनु भएको छ।
बल्ल बल्ल चाहिँ
यो चाहिँ पिठो, यो चाहिँ के रे उवा, विष्णु दिदीको कोसेली।
भन।
हजुरले सुटिङमा बस्दा दुध र भात खुवाएको कहिल्यै बिर्सिन्न ए, घिउ हालेर है दुध र भात खुवाउनु भयो नि।
हो त यहाँ भयो त।
त्यही भएर भेट्न आयो कि माया लाएर नि।
हुन्छ, एक बिहार पनि लिएर आएको
मैले बियर ल्याइदिएको थिएँ तपाईँलाई, बरु मैले बिर्सेछ है। अब यो पिठो हिँडो यहाँ छैन नि विष्णु दिदी।
देउपुरको जस्तो खेती र पाती, बाइको जस्तो गाउँ, उरोले लाउने दुलुङको नानो, मुगाने लाउने पाङ भन्नु त नि। ऊ त्यो त नि पाकिँदैन भाइ।
विष्णु दिदीले मलाई यहाँ काफल टिपेर खुवाउनु हुने रे दिदीले।
आहा
हो my God, गनेर बस्नुभएको।
आया होइन त 9 वर्ष 10 वर्ष भयो भाइ।
म नआउने त गनेर बस्नु हुँदो रहेछ दिदीले।
अस्ति बिहामा भेट भएको, फेरि किन भेट भइएन भने म यति भाइदिएँ कि
के मैले हजुरलाई बोलाएको त हजुरले मलाई नचिन्नु भएको।
त्यो चाहिँ त ढोका चाहिँ।
मैले पनि भेट्यो दिदी यहाँ। हाम्रो मित दिदी हुनुहुन्छ है उहाँ, विष्णु दिदी चाहिँ। नरबहादुर गुरुङ बाबाले स्कुल हाम्रो बाबा यो स्कुलको चाहिँ संस्थापक हुनुहुन्छ। अनि अहिले नि युनिफर्म र खाजा सबै दाइले र आमाले हेर्नुहुन्छ।
मन्दिर आमाले बनाएको।
बाले स्कुल, आमाले मन्दिर होइन। यो खानु आमा, कति ठुल्ठुलो भयो नि त, रहर लाग्दै आमा।
खा तैँले।
ल ल, भयो यहाँ हाल्नु।
अहिले खाने है?
अँ, अहिले खाने, यति खान्छ। बहिनी आएन आएन भन्छन्, बहिनी आयो नि यस्तो दुःख पाउँछ नि दिदी। कोसीले दिनु छ, बोकेर नि पुऱ्याउनु छ कठै बिचरा। ए उवा बोकेर हिँडेछु। हाम्रो भारी हो कान्छीले।